कान्ति भण्डारीज्यू, जोरदार तालीले उहाँलाई हौसला दिउँ।
धन्यवाद गीता म्याम र धन्यवाद हाम्रो यो अहिंसा महोत्सव 2025 को आयोजक समूह नेपाल शाकाहारी संघ र अन्य सहआयोजक समूहहरूलाई पनि उहाँहरूले गरिरहनु भएको यस भगीरथ प्रयासका लागि हृदयदेखि धन्यवाद। मलाई समय थोरै दिएको छ, म अब धेरै नभनेर आफ्नो यो कविता राख्न गइरहेको छु। यो कविताको सृजन कसरी भयो एक लाइन त्यति मात्र भन्न चाहन्छु कि पछिल्लो समय हामी शाकाहारी र्यालीमा उहाँहरू सँगसँगै आबद्ध भएर काम गर्दै थियौँ र त्यस बेलामा धेरै व्यक्तिहरूलाई यस बारेमा सचेतना गराउने हेतुले मेसेजहरू दिने, फोन गर्ने क्रममा अनवरत 2-3 दिनदेखि खटिएर काम गर्दै गर्दा मनमा केही भाव तरङ्ग उत्पन्न भए र ती भावहरूलाई मैले इन्स्टेन्टली 5 मिनटभित्रै अलमोस्ट मैले लेखेको होला। र यी शब्दहरू कसैलाई घात पुर्याउने हेतुले गरिएका होइनन्। कसैलाई चित्त दुख्यो भने पहिला नै म क्षमा चाहन्छु। मेरो मनको भाव हामी सबै जुन यहाँ आयोजन गरिँदैछ कि हरेक व्यक्ति शाकाहारी बनोस्, अहिंसा जगतको स्थापना होस्, जुन हेतुले यो काम गरिँदैछ त्यसैमा हामी पनि प्रयासरत छौँ र त्यसै अन्तर्गत लेखिएका यी शब्दहरू म हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ हे मनुवा तिमी कस्ता छौ है। यहाँ मनुवा भनेर सम्बोधन गरिरहँदा मैले आफूलाई पनि गरेको छु है। हामी सबै एउटै श्रेणीमा राखेर मैले यहाँ भन्न गइरहेको छु। आफ्ना सन्तानलाई काँडाले घोच्दा नि तिमीलाई दुख्ने, अरूका सन्तानलाई मारेर खाँदा समेत पनि तिम्रो पेट नदुख्ने। के तिमी साँच्चै अज्ञानी हौ अथवा लाजै पचाएका निर्लज्ज हौ? एकपटक शिकार गरेर त कति दिनसम्म बाघले पनि फेरि खान्न। यो तिम्रो कस्तो पेट हो जुन जति खाए नि अघाउन्न। धरती माताले थरी थरीका सागसब्जी, फल अनाजको व्यवस्था तिम्रा लागि गरेकै छिन्। तिमीले उनको हृदयमा विनाशको ताण्डव गर्दा पनि उनी सहेरै बसेकी छिन्। तर कहीँ यस्तो त होइन, कृष्णले शिशुपालका 100 गल्ती गने झैँ तिम्रा पनि गन्दै पो बसेका छिन् कि। त्यसैले समयमै चेत मनुवा, समयमै चेत मनुवा, कुकर्मले तिम्रा खाता भरिँदैछन्। उच्च लोकका ज्योतिषीले तिम्रो जोखाना हेर्दैछन्। कैयौं जुनीपछि पाएको यो दिव्य मानव चोला, गरेका कति गल्तीहरू सपार्छु भनी तिमी यहाँ आएका थियौ होला। तर मात्र 5 इन्चको जिब्रोको स्वादमा आफ्नो देवालय रूपी शरीरलाई कुहाइरहेका छौ। हेर त तिमी भित्रभित्रै गन्हाइरहेका छौ। खोज कसैसित उसको बाँच्ने अधिकार, नगर यस्ता कर्म आफैलाई गराउने धिक्कार। तिमी दिव्य थियौ, आफ्नो दिव्यत्वलाई चिन्ने प्रयास गर। तिमी करुणा मैत्री स्वरूप थियौ, त्यस रूपलाई उजागर गर। तिमी प्रेम र शान्तिका दूत थियौ, त्यसलाई फेरि बिउताउने प्रयास गर। बिगारेर जो बनाउन सकिँदैन त्यस्तो कुनै कर्म नगर। अबोध निरीह पशुलाई आफ्नो जिह्वाको लागि नमार। याद गर, तिमी हामी त्यसै पशु जगतबाट मानव बनेका हौं। आफ्नै भाइ बहिनी बुवा आमाको दुःखको कारण नबन। कहाँ त ती हाम्रा अबोध आफन्तलाई हामीले स्याहार्नु पर्ने, यो कस्तो कली आयो निर्धा देखे कि उसलाई मारिहाल्नु पर्ने। तिमी हामी जस्तै यिनको पनि संसार छ, जहाँ हामी जस्तै तिनको पनि सिङ्गो परिवार छ। तिमी हामी जस्तै यिनका पनि भावना छन्, तिमी हामी जस्तै यिनका पनि ससाना चाहना छन्। एकपटक सम्झ त मनुवा, भोकाएका आफ्ना लाला बालालाई खानाको जोहो गर्न हिँडेका कति पशुरूपी आत्मालाई तिमीले फगत मनोरञ्जनका लागि मारेका छौ। आफ्नै घरमा प्रेमले हुर्काएका कति कुखुरा, हाँस, खसी, बोका निर्दयताले काटी खाएका छौ। आफ्ना सन्तानको भागको दुध तिमीलाई खुवाई पुष्ट बनाएकी गौमातालाई ऊ थाकेपछि कतिलाई घोक्रे ठ्याक लगाएका छौ। बाछी जन्मिए दुधको प्रलोभनमा उसलाई स्याहार्ने तिमीले कति बाछालाई कसाईलाई बेचेका छौ। आफ्नै घरखेतमा जीवनभरि सेवा गरेका कति पशुलाई तिमीले निर्ममताले गलहत्याएका छौ। जंगलको शोभा सुन्दर मयूर, डाँफे, मुनाल, कालीहरूबाट जंगलै रित्तिने गरी कतिलाई पोली खाएका छौ। यति मात्र होइन, महाशक्तिशाली बाघ, भालु, हाथी, गैंडालाई समेत तिमीले आफ्नो शिकार बनाएका छौ। अझ निर्दयताको पराकाष्ठा।
निर्दयताको पराकाष्ठा, छालाको गुणस्तर राम्रो हुने भनी कति पशुको त तिमीले जिउँदै छाला काढेका छौ। उफ, मुटु नै चसक्क दुख्छ, आँखामा आँसु छचल्किन्छन्। उफ, मुटु नै चसक्क दुख्छ, आँखामा आँसु छचल्किन्छन्। मानवता हराएको तिम्रो पाषाण हृदय देखेर तिमी के थियौ र के भयौ भनेर। जमिनमा हिँड्ने, घस्रने, उफ्रिने जीव मात्र नभएर सारा समुद्री जीव अनि आकाशमा उड्ने पंक्षी समूह कसैलाई त तिमीले बाँकी राखेनौ, कसैका प्रति त तिमीले दया देखाएनौ। हे सर्वशक्तिशाली मनुवा, आफूले पाएको स्वतन्त्र इच्छा शक्तिको बलमा तिमी भोलिका दिनमा यस्तै गर्न सक्छौ कि भनी तिम्रै लागि कार्यकारण सिद्धान्त लागू गरिएको छ। जस अनुसार तिमी जस्तो अरूसित गर्छौ, त्यस्तै तिमीले पनि भोग्नु पर्नेछ। एकपटक शान्त भएर सोच त, त्यो दिन कस्तो होला जब तिम्रो बही खाता पाइनेछ र तिमीले गरेका यी कुकर्महरूको हिसाब गरिनेछ। निरीह पशुहरूलाई तिमीले जसरी सताएका थियौ, त्यसरी नै तिमीलाई पनि सताइनेछ। तिमीलाई पनि त्यसरी नै जिउँदै रोपिने, पोलिने अनि मारिनेछ। र जब जागे तभी सवेरा भने झैँ आजसम्म जान अन्जानमा जे जस्तो गर्यौं, त्यसलाई बिर्सेर आऊ एउटा नयाँ सुरुवात गरौँ। जसलाई जसरी सताएका थियौं, अब तिनकै हकहितका लागि काम गरौँ। आफ्ना सुकर्म बढाएर कुकर्मको हिसाब मिलान गरौँ। यसका लागि धेरै केही गर्नु पर्दैन। यसका लागि धेरै केही गर्नु पर्दैन। संसारमा सबै प्राणी मात्र प्रेमका भोका छन्। आऊ यिनलाई आफ्नो निस्वार्थ प्रेम देखाउँ। यो धरती तिम्रो हाम्रो साझा घर हो भन्ने बोध गराउँ, बोध गराउँ। जय शाकाहार। अहिंसा जगतको जय होस्। बाँचौँ र बाँच्न देऊ मित्रजन। Thank you.
हजुर, thank you so much कान्तिजी, उहाँको यो प्राणीप्रति करुणाले भरिएको कविताको लागि।